यतिबेला मधेसमा रोपाइँ गर्ने चहल पहल बढिरहेको छ। ट्र्याक्टरको प्रयोग गरेर मधेसमा रोपाइँ गरिन्छ। बाँझा खेतहरूमा रोपाइँ गरेर धान रोप्ने प्रचलन चलिआएको छ। अहिले पानी आएको छ, बर्खा लागेको छ। यी समयमा चाहिँ रोपाइँ गर्ने चहल पहल बढिरहेको छ। ट्र्याक्टरले जोत्ने अनि ट्र्याक्टरले नै खोक लगाउने गरिन्छ, जसरी यहाँ तस्बिरमा देखिराख्नु भएको छ तपाई। यो बुटवल मणिग्राम आसपासमा गरिएको रोपाइँ हो। ट्र्याक्टरको प्रयोग गरी खेतमा रोपाइँ गरिन्छ अनि खेतालाहरूद्वारा बिउ रोपिन्छ, जसरी यहाँ देखिराख्नु भएको छ। यो चाहिँ जोतेर सकिसकेपछि खोक लगाउने भनिन्छ गाउँघरमा। यसरी काठ झुड्याएर जुन खोक लाउन थालिएको छ, यसलाई सम्याउने काम गरिन्छ। त्यसरी जसरी त्यहाँ मानिस बसिसकेपछि त्यसलाई खाँच्ने काम हुन्छ काठको माध्यमद्वारा। यो रोपाइँ एकदम रमणीय पनि देखिन्छ, हेर्दाखेरि आनन्द आउँछ। पहिलेदेखि चलिआएको गाउँघरहरूमा प्रायःजसो रोपाइँ गोरुको प्रयोग गरेर गर्ने गरिन्छ, हलोले जोत्ने गरिन्छ, तराईमा ट्र्याक्टरको प्रयोग गरिन्छ। आजकल गाउँघरमा पनि ट्र्याक्टरको प्रयोग गर्न थालिसकिएको छ।